हेलो एभ्रिवान, फेरि नयाँ संस्करण स्टुडेन्ट अन कुकिङको लामो समयपछि हामीहरू फेरि तपाईहरुको लागि नयाँ डिस लिएर आएका छौँ। यो आजको डिस हो चिकन फ्राइड र त्योसँग तिलको चटनी हैन। यो बनाउन एकदम सजिलो छ, बाहिर एकदमै महँगो पर्छ तर घरमा 5 मिनट लाग्छ। ल आजको भिडियो हामी फेरि सुरु गर्छौँ। यसको लागि चाहिने सामग्रीहरू: आधी किलो मासु जसलाई हामीले पहिले बोइल गरिसकेका छौँ, 500 ml जति पानीमा आधी किलो मासुलाई हालेर थोरै बेसार हालेर थोरै नुन हालेर बोइल मात्रै गर्ने। बोइल गरेर त्यो पानीलाई नफाल्ने, त्यो पानीलाई चाहिँ अलग्गै राख्ने, त्यसलाई चिकन स्टक जसरी प्रयोग गर्न सकिन्छ। पछि त्यो चिकन करी गराउँदाखेरि त्यसमा हाल्न सकिन्छ, चिकन थुक्पा बनाउँदाखेरि हाल्न सकिन्छ। हामीले चाहिँ बोइल गरिसकेर लिएर राखेको छ। अनि अर्को चाहिने भनेको नुन, बेसार अनि यो मसला, जिरा धनियाँको धुलो। अनि यो जाडोको महिना भएको भएर चाहिँ हामीले के भन्छ यो मरिचको धुलो लिएर आएको छ। अदुवा लसुन चाहिँ यदि चाहिने हो थोरै, तर हामीले कुटेर चाहिँ ऊ त्यहाँ राखिसकेको छ है। अनि यो चाहिँ चटनीको लागि टमाटर, लसुन अनि खुर्सानी अनि तिल। अब तिल चाहिँ यहाँ छैन, म तिल पछि हाल्दाखेरि देखाउँला। अब यसको लागि हाल्नुपर्ने चिज भनेको 3 चम्चा बेसन, यिनलाई हेर्नु त, 1 चम्चा, 2 चम्चा, 3 चम्चा। अब यसमा भएको नुन, बेसार, मरिच जम्मै थोक त्यसैमा मिक्स गरिदिने। पहिला हामीले यी नुन हाल्यौँ, त्यसपछि हामीले मसला हाल्यौँ। यो चाहिँ जिरा धनियाँको मात्रै मसला हो, यो हाम्रो नर्मल्ली घरमा बन्ने भएर। यो अब मरिच हाल्यौँ। अब हामीले अदुवा लसुनको पेस्ट हाल्यौँ। अब यसलाई हामीले मजाले मिक्स गर्छौँ। अब यो अलिकति सुक्खा सुक्खा जस्तो देखिएको भएर अलिकति पानी हालेर मिक्स गरे नै हुन्छ यसको लागि। यी हामीले थोरै पानी पनि यसमा एड गर्दैछौँ, थोरै। यी भइगयो, त्यति भयो। मोटो गरेर लाग्नुपर्छ। हामी पहिला स्टुडेन्ट भएर युनिभर्सिटी आउँदाखेरि सोच्थ्यौँ युनिभर्सिटीमा यो पाउँथ्यो, अनि हामीले सोच्थ्यौँ जहिले यो कसरी बनाउँछ भनेर। महँगो पनि हुने गर्थ्यो। बाहिर चिकन 200 रुपिस केजी हुँदाखेरि पनि 100 रुपिस प्लेट हुन्थ्यो। अनि त्यही भएर आज हामीले तपाईँहरूको लागि फेरि यो लिएर आएको। अब यति भएपछि हामीले घर पनि त बनाएर खान सक्यो नि, होइन र? यी हेर्नुहोस् त, हाम्रो चिकन चाहिँ मिक्स हुँदैछ। हातै हालेर मिक्स गरे नि हुन्छ। यो चाहिँ अलिकति फोहोरो नदेखियोस् भनेर हो चम्चाले मिक्स गरेको। अब हामीसँग त्यति धेरै सामान त छैन, किन भन्दा हामी पनि स्टुडेन्ट हो। यो पुरै लपक्कै मिक्स हुनुपर्छ। यो यस्तो हुन्छ, यो पहिल्यै प्रिकुक्ड हुन्छ, बोइल्ड गर्दाखेरि यो पाकि नै सकेको हुन्छ, अनि फ्राई गर्दाखेरि चाहिँ भित्र मासु काँचो नहुने चान्सेस हुने भएको भएर चाहिँ हामीले पहिल्यै यसलाई चाहिँ प्रिमिक्स गरेर राखेको हो। अब यसमा कोही कोहीले खुर्सानीको धुलोहरू हाल्नुहुन्छ, खुर्सानी पिसेको हाल्नुहुन्छ, तर हामीले पिरो त्यति धेरै नखाने भएर हामीले पिरो हालेको छैन। हामीले अचार चाहिँ पिरो गराउँछन् अनि अचारको डिपसँग खान्छौँ। ल अब हामी यसलाई एकैछिन यत्तिकै छोड्छौँ अनि 5 मिनटपछि चाहिँ यसलाई हामीले फ्राई गर्छौँ है त। अब हामी 5 मिनटपछि भेट्छौँ। हाल्यौँ। पहिल्यै मासु प्रिकुक्ड हुन्छ, बोइल्ड हुन्छ, अनि त्यही भएर चाहिँ हामीलाई यो बाहिरको लेयर मसलाहरू पाक्नलाई मात्रै समय चाहिने हो। त्यही भएर यो सजिलो टेक्निक हो। यसमा धेरै तेल पनि चाहिँदैन, आधी लिटर 1 लिटर जति, अनि राम्ररी काँचो नि हुँदैन। हामीले तेल हाल्यौँ, मासु हाल्यौँ। यो हेर्नुहोस् त फ्राई हुँदैछ, मजाले फ्राई गर्ने टाइम लिएर। मिडियममा छ ग्यास चाहिँ, यी यहाँ तल मिडियम ग्यासमा हालेको छ।
अब हामीले हेर्ने भनेको चाहिँ यो चिकन चाहिँ मजाले चारैतिरबाट रेड हुने। रेड ठुलो ग्यासमा एकैचोटि पकाउँदाखेरि धेरै तेल चाहिन्छ, धेरै तेल भयो भने चाहिँ ठुलो ग्यासमा पकाउँदा हुन्छ। यस्तो ग्यासमा चाहिँ मजाले डिप फ्राई हुन दिने, सुस्तरी पाक्दै गर्छ। मिडियम ग्यास, धेरै सानो भयो भने ओइली हुन्छ, धेरै भित्रसम्म तेल एब्जर्ब गर्छ मासुले। यदि ग्यास चाहिँ ठिक्कको भयो भने चाहिँ तेल एब्जर्ब गर्न पाउँदैन। मिडियम ग्यास नभए हाई ग्यासमा फ्राई गर्ने हो, किन भन्दा भित्र त हाम्रो पाकि नै सकेको थियो, पहिल्यै प्रि बोइल गर्दाखेरि पाकि नै सकेको थियो। त्यही भएर त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। अब 5 मिनट 6 मिनटसम्म अब यसलाई फ्राई हुन 2 देखि 3 मिनट लाग्छ, अनि 2 मिनटपछि फेरि राम्रो भइहाल्छ। हेर्नुहोस् त, 2 मिनटपछि चाहिँ अब यसलाई हामीले फर्काउँछौँ। इन्डिभिजुअल पिसलाई सुस्तरी जेन्टल पाराले पल्टाउनु पर्छ। त्यो भएपछि सबैतिरको अघि लागेको बेसन छ नि, त्यो क्रन्ची भएर निस्किन्छ। त्यो कलर फर्मलाई चाहिँ नोटिस गरिराख्नु होला। त्यो पहिलाको पहेँलो बेसन अहिले सुस्त सुस्त पकौडाको जस्तो रातो रातो हुँदै गइरहेको छ। यो बनाउनलाई त्यस्तो साइन्स केही पनि छैन। यसको लागि नर्मल घरमा बसेर सामान्य पाराले स्न्याक्स जसरी पनि बनाउन सकियो, खानामा बनाउन सकियो। त्यही भएर यसको लागि त्यस्तो होटेलै जानुपर्छ भन्ने छैन। अझ हामीले घरमा बनायो भने अझ हाइजेनिक हुन्छ, तेल सफा हुन्छ, सफ्ट हुन्छ, पैसा कम लाग्छ। बाहिर गएर खायो भने 200-250 रुपियाँ पर्छ प्लेटको। घरमा बनायो भनेपछि त्यति 200-250ले सबैले मिलेर बसेर खान सकिने हुन्छ। हामी कोठाइमा हुँदाखेरि पनि हामीहरू साथीभाइहरू बोलाएर यसरी पकाएर खाने गर्थ्यौँ। यी हेर्दै जानु, पछाडिपट्टि कस्तो रातो भयो। अब यसरी नै अर्को साइड पनि हामीले यसरी फ्राई गऱ्यौँ भनेपछि चाहिँ एक ब्याच चाहिँ हाम्रो तयार हुन्छ। अब यति फ्राई हुँदाखेरिसम्म एकछिन हामी पज गर्छौँ है त। ल हेर्नुहोस् त, रातो भयो, राम्ररी रोस्ट भयो, यसमा केही पनि छुटेको छैन तपाईँहरूको। त्यसरी नै सुस्त सुस्त मिडियम ग्यासमा पकाउँदै गयो भने यसरी नै रोस्ट बन्छ। ल कसरी थाहा पाउने त अब पाक्यो भनेर भनेपछि ऊ त्यहाँ एक पिस हेर्नु, ए कस्तो रोस्ट भएको छ। ओरिजिनल अघि बनाउँदाखेरि चाहिँ हाम्रो यी यस्तो थियो होइन। अब यो चाहिँ यसरी रोस्ट हुन्छ, रातो हुन्छ। पहिल्यै बोइल भइसकेको भएर चाहिँ यो के भन्छ लामो समयसम्म प्रिजर्भ पनि गर्न मिल्छ। यी हामीले किचन टावलमा टिस्यु पेपरमा राखेको छौँ। यसले गर्दाखेरि चाहिँ एक्सेस तेल जति एब्जर्ब गर्छ। यसरी अब हामीले फ्राई गर्ने। यो लामो समयसम्म हामीले प्रिजर्भ गरेर राख्न सक्छौँ। त्यही भएर आज बनायो भनेर आजै सक्नुपर्छ भन्ने पनि हुँदैन, सुस्त सुस्त सक्दै गर्दा हुन्छ। अब हामी तिलको अचार बनाउन जाँदैछौँ। त्यसको लागि तिलको अचार बनाउनलाई अब अघि हामीले ओखलीमा कुटेको थियौँ। यी हामीसँग यस्तो ओखली छ। अघि ओखलीमा कुटेको त्यो अदुवा लसुनको पेस्ट पनि यसैमा छ होइन। अनि अब चाहिँ यही अदुवा लसुनको पेस्टमा हामीले नपखालिकनै किन वेस्ट गर्ने भनेर यसैमा कुट्न जाँदैछौँ। यसमा अब हामीलाई चाहिने भनेको सबभन्दा पहिला लसुन हाल्ने, यसमा लसुन र खुर्सानी, अनि यसलाई मजाले कुट्ने पहिला। लसुन हामीसँग ओखली भयो, तपाईँहरूसँग सिलौटा छ भनेपछि चाहिँ सिलौटामा पिस्दा हुन्छ, हामीसँग चाहिँ ओखली छ, त्यही भएर हामीले ओखलीमा कुट्न लायौँ। यी यसरी कुट्ने, यतिको कुट्ने। अनि कुट्न ओखलीमा कुट्दा त अलिकति गाह्रो हुन्छ नि त, अनि त्यही भएर हामीले चाहिँ थोरै नुन हालेको छौँ। नुन चाहिँ हाम्रो स्वाद अनुसार हुन्छ है। तपाईँहरूले थोरै खाने धेरै खाने आफ्नो हिसाबले मिलाएर हाल्नु होला है त। ऊ हेर्नुहोस् त, हाम्रो अदुवा लसुनको पेस्ट यतिको पातलो भइसकेको छ। यतिको पातलो भइसकेपछि चाहिँ अब यसमा चाहिँ हामीले थोरै तिल हाल्छौँ। तिल 2 चम्चा जति हुन्छ। यो चाहिँ हामीले घरैबाट तिल पाउडर गराएर लिएर आएको थियौँ।
अब तपाईहरुकोमा छैन भनेपछि तिल नभएर टिमुर हालेर टमाटरको अचार बनाए नि भयो। यतिको हामीले तिल हालिसकेपछि एकचोटि यसलाई मिक्स गर्छौँ, यसरी मिक्स गर्छौँ। मिक्स गरिरहँदाखेरि चाहिँ हेर्नुहोस् त, मिक्स भइसकेपछि चाहिँ यसमा अब हामीसँग भएको गोलभेडा पनि यसैमा हाल्छौँ। अब यो गोलभेडालाई पनि त्यसैमा मिक्स गरिदिन्छौँ थिचेर। यी हेर्नुहोस् त, हामीले यसरी नै कुटेर, यहाँबाट कुटेर चाहिँ यी यसरी ट्रान्सफर गरेका छौँ। यत्तिको हुन्छ, ओखली भएर त्यति मसिनो नदेखे तापनि काम चलाउँछै छ। अब यत्तिको भइसकेपछि माथिबाट हामीले अलिकति कागती हालिदिन्छौँ। कागती हालिदिइसकेपछि एकचोटि राम्रो मिक्स दिन्छौँ। अब हाम्रो कुखुराको मासु पनि अघि हामीले रेडी गरिसक्यौँ, अब अचार पनि रेडी गरिसक्यौँ। अब यसलाई प्लेटिङ गर्छौँ। सोचेको थिएँ प्लेटिङ गर्छु भनेर, अनि प्लेटिङ गर्नलाई अब हामी विद्यार्थी हो, हामीलाई त्यस्तो खासै त थाहा भएन। अनि त्यही भएर चाहिँ हामीले यसरी मासु साइडमा राखेर अघि बनाएको अचार राखिदियौँ। अब तपाईँहरू पनि यसरी नै ट्राई गर्नु होला घरमा। अनि यसमा के कमजोरी भयो त्यो चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला है त। अनि बनाउँदाखेरि केही मिस्टेक भएछ भनेपछि, केही कमी कमजोरी सुधार्नु पर्ने रहेछ भनेपछि त्यसलाई तल कमेन्ट बक्समा हेरिदिनु होला। हामी चाहिँ सबै कमेन्टहरूलाई थोरोली हेर्छौँ है त। धन्यवाद, हेरिदिनु भयो तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद।